इक्जामको टाइममा बच्चाहरूले चाहे कक्षा 10 को होस् या कक्षा 8 को या तपाईँको एनइबीको इक्जाम होस्, विद्यार्थीले गर्ने सबभन्दा बढी गल्तीहरू म तपाईँलाई बताइरहेको छु। तपाईँले यदि यिनी गल्तीहरू सुधार्न सक्नुहुन्छ भने तपाईँ कुनै पनि सब्जेक्टमा कुनै पनि इक्जाममा कहिले पनि फेल हुनुहुन्न। सबभन्दा पहिलो ठुलो गल्ती गर्छन् बच्चाहरूले जब इक्जाम नजिक आउँछ भने, जब 10 दिन, 4 दिन, 5 दिन, एक हप्ता लगभग यी टाइम बच्छ इक्जाममा, रातभरि बसेर पढ्छन्, राम्रोसँग निद्रा नै पुरा हुँदैन। सबभन्दा ठुलो गल्ती भनेको यो गर्छन् बच्चाहरूले। मानव तपाईँको इक्जाम 3-4 महिना बाँकी छ भने तपाईँ अहिलेदेखि नै के हुन्छ राम्रोसँग रिभाइज गर्न सुरु गर्नुहोस्, राम्रोसँग नोट्स बनाउनुहोस्, राम्रोसँग पढाइमा ध्यान दिनुहोस् भने तपाईँले इक्जामको टाइममा रातभरि पढ्नुपर्ने आवश्यक पर्दैन। अर्को कुरा, जुन कुनै पनि सब्जेक्टमा जुन नयाँ च्याप्टर आएको हुन्छ, जुन तपाईँको अपडेट भएको हुन्छ, तिनी कन्टेन्टहरूलाई के हुन्छ, त्यस्तो च्याप्टरलाई के हुन्छन् बच्चाहरू लास्टमा पढ्ने गर्छन्। त्यो सबभन्दा ठुलो गल्ती गर्छन्। जुन नयाँ च्याप्टर तपाईँको सब्जेक्टमा थपिएको छ कुनै पनि सब्जेक्टको बुकमा भने त्यसलाई तपाईँले के हुन्छ अलिक बढी के हुन्छ फोकस गर्नुहोस्, किनकि नयाँ सब्जेक्ट च्याप्टरबाट के हुन्छ क्वेसन तपाईँको पर्ने चान्स धेरै हुन्छ। अर्को कुरा, पढ्ने बेलामा बच्चाहरूले के हुन्छ मोबाइल बहुत चलाउने गर्छन् है। एकदम तपाईँको जति बेला पनि के हुन्छ मोबाइलमा घुसे घुसे गर्छन्, मोबाइलमा सर्च गर्ने, मोबाइलमा पढ्ने, मोबाइलबाट नोट निकालेर पढ्नु, त्यो सबभन्दा ठुलो गल्ती गर्छन् बच्चाहरूले। सकेसम्म जुन आफ्नो बुक्सको जुन छ, आफ्नो स्कुलको जुन छ बुक्स छ, त्यसबाट के हुन्छ नोट बनाउनुहोस्, मोडल क्वेसनहरू राम्रोसँग हेर्नुहोस्। यदि तपाईँले राम्रोसँग पास गर्नु छ भने कुनै पनि इक्जाममा भने तपाईँले इक्जामभन्दा अगाडि थोरै हल्का रिभाइज मात्रै गर्नुहोस्। तपाईँले तयारी भनेको 3-4 महिना पहिलेदेखि गर्नुपर्छ। इक्जामको टाइममा रातभरि पढेर तपाईँले के हुन्छ राम्रो मार्क्स ल्याउन सक्नुहुन्न। त्यही भएर मेरो सल्लाह अनुसार तपाईँले इक्जामको टाइममा जस्ट सबै कोर्सको रिभाइज मात्रै गर्ने हो। इक्जामको टाइममा तपाईँले यदि रातभरि पढ्नुहुन्छ भने तपाईँको दिमागमा राम्रोसँग काम गर्दैन, तपाईँ इक्जाममा के हुन्छ फोकस गर्न सक्नुहुन्न, जसबाट तपाईँको इक्जाम के हुन्छ बिग्रिन सक्छ। त्यही भएर कुनै पनि इक्जामको जुन तयारी हुन्छ एटलिस्ट तपाईँको 3 देखि 4 महिनाभन्दा पहिलेदेखि के हुन्छ सुरु गर्नुपर्छ। इक्जामको टाइममा तपाईँ रिल्याक्स भएर के हुन्छ जस्ट रिभाइज मात्रै गर्ने हो।